प्रश्न मेरो तपाईँलाई के, तपाईँले मलाई पत्रकारको अन्तर्वार्ता लिन्छु भनेर बोलायो कि अथवा चाहिँ आशा भारती चाहिँ सामाजिक अभियन्ता हो, आज केही समसामयिक विषयमा कुराकानी गर्छु भनेर बोलाएको? तपाईँलाई मेरो प्रश्न छ, तपाईँको प्रश्नमा होइन, तपाईँ फेरि कस्तो खालको पत्रकार अथवा कस्तो खालको मिडिया होइन, अब मलाई आफै तपाईँले चाहिँ उपनाम दिनु भएको छैन अनि के विषयमा चाहिँ बोल्ने अथवा को हो भनेर तपाईँले आफै चिनाउनु भएको छैन भने अनि मलाई यहाँ बोलाएको त औचित्य त भएन।
उहुँ, उहुँ,
के नै काम गरेको छु र मैले तारा बराल अनि त्यो अन्य अन्य सामाजिक अभियन्ताहरू हुन्छ नि, जस्तै धर्मको नाममा चन्दा उठाउने हुन्छ नि, कुनै एउटा विषयमा बोल्नका लागि चाहिँ पैसा नेताहरूसँग पैसा उठाएर मैले त्यो काम गरेछ र म अभियन्ता भन्छु।
उहुँ,
मैले समाजको लागि केही पनि गरेको छैन, मैले मेरो व्यक्तिगत पेट पाल्नको लागि काम गरेको छु भने अनि मलाई तपाईँले सामाजिक अभियन्ता भन्न मिल्छ पर्दैन कि।
उहुँ, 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 उहुँ,
त्यो सस्तो भइसक्यो कि, सस्तो प्रचारवादी र सामाजिक अभियन्ताको नाममा चाहिँ ठगी धन्दा भइरहेछ नि त हाम्रो समाजमा। राजेन्द्र लिङ्गदेनसँग चाहिँ हात मिलाउनु भयो, उपाध्यक्ष पदमा बस्नुभयो राप्रपाको होइन, त्यहीँबाट चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट फेरि चुनाव लड्नुभयो होइन, जुन त्योभन्दा पहिलो चुनावमा अलि धेरै ग्याप थियो र राप्रपामा आएपछि उहाँको 8 भोटको अन्तरले चाहिँ मैले हार्नुभयो त।
उहुँ, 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 ओहो,
तर त्यसलाई चाहिँ म हार भन्दिनँ, म पनि आफै स्वयं रविन्द्र मिश्रको जीसँग बिहानै बिहानै चुनाव प्रचारमा हिँडेको मान्छे हो नि त।
उहुँ,
रविन्द्र मिश्रको काठमाडौँ क्षेत्र नम्बर 1मा कस्तो खालको क्रेज छ भन्ने कुरा त मैले त्यो भिडियो त प्रष्ट रूपमा राखिदिएको छु त। भाव र उहाँको बौद्धिक क्षमता भएर नै मान्छेले मन पराएको नि होइन भन्नुहोस् त।
उहुँ, उहुँ, हो,
अनि तपाईँले कसरी लगाव हुँदैन भने मेरो मात्रै लगाव हो र रविन्द्र मिश्रप्रति 3 करोड नेपालीको लगाव छ नि त। दल पो नराम्रो त, दलमा भएका केही सीमित व्यक्तिहरू त राम्रा छन् नि त।
उहुँ, लाग्न सक्छ।
किन म राजावादी नै होइन त, मलाई किन तान्ने त, म राजावादी।
त्यसो भए किन?
तपाईँले मलाई राप्रपाको मैले टिकट लिएको देखाउनुहोस्।
उहुँ,
अब राजनीति गर्न सजिलो छैन होइन, पहिला बुझ्नु पर्यो राजनीति गर्ने होइन बुझ्ने हो भन्छन् के।
उहुँ,
रविन्द्र मिश्रको सवालमा चाहिँ उहाँ राम्रो व्यक्ति हो होइन, अहिले बिना स्थिति यो राज्यले चाहिँ उहाँलाई थुनेको छ तीन गुन्डेको घटनाको राजावादी भनेर होइन।
उहुँ, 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 उहुँ,
रविन्द्र मिश्र राजावादी पनि होइन र मैले उहाँको समर्थन गरेर बोलिरहेको छु भने म पनि राजावादी होइन कि, म पार्टीको होइन। मैले तपाईँलाई भनिसकेँ, घुमाइ फिराइ तपाईँ चाहिँ उही ऋषि धमला टाइपको नाम। राजेन्द्र लिङ्गदेनको ज्यूको बौद्धिक क्षमताको अन्तर एकदम धेरै छ, फरक छ हेर्नुहोस् है।
उहुँ, उहुँ,
राजेन्द्र लिङ्गदेन भनेको गाडी चलाएर ट्याक्सी हुन्छ नि, बस चलाएर आएको मान्छे हो के।
उहुँ, ओहो,
उहाँको अध्ययन पनि कति होला भनेर तपाईँले विचार गर्नुहोस्। सायद मेरो विचारमा एसएलसी पास हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन।
उहुँ,
अब उहाँले त एसएलसी त्योभन्दा बढीको सर्टिफिकेट त हामीले देखेको छैनौँ।
होइन।
अध्ययन कतिसम्म गरेको छ त्यो अध्ययनको आधारमा चाहिँ मान्छेको बौद्धिक क्षमता हुन्छ भन्न खोजेँ मैले।
उहुँ, उहुँ। होइन, हामीले सुन्न त
मिश्र त गणतन्त्रवादी हो नि त, पछिल्लोचोटि उनले धार पो परिवर्तन गरे त म चुनाव जित्छु कि भनेर। पार्टीको मोह, पदको मोह हेर्नु है, संसदको भोगी, अनि मान्छेले त आफ्नो धार परिवर्तन गर्दैन जस्तो भन्नुहोस्।
उहुँ, उहुँ,
बसेर आफ्नै पार्टीको उपाध्यक्ष रविन्द्र मिश्रजी जो कि एकदमै निर्दोष हुनुहुन्छ, न कुनै तिन कुनै घटनाको कमान्डर, न कुनै के, बोल्दा बोल्दै अश्रु ग्यास फालियो, त्यहाँबाट बोल्न निस्किनु भयो, त्यति बोल्दैको आधारमा 9-9 पटकसम्म चाहिँ यो राज्यले थुनेर राख्छ भने र राजेन्द्र लिङ्गदेनले केही पनि गर्न सक्दैन रिहाइको लागि भने त्यस्तो खालको अध्यक्ष र त्यस्तो खालको पार्टीमा बस्नुको औचित्य के ल भन्नुहोस् न।
उहुँ, उहुँ। माग त उठाइरहेका छौँ, होइन र?
धवल शमशेरलाई रिहाई गराउन सक्ने मान्छेले, धवल शमशेरलाई रिहाई गराउन सक्ने मान्छेले रविन्द्र मिश्रलाई रिहाई गर्न सक्दैन त भने। ओलीकै आशीर्वादले उहाँले झापाबाट जित्नु भयो नि त, त्यो आशीर्वाद त अझै पनि पाउनुहुन्छ नि गएर कुरा गऱ्यो। तर उहाँले नचाहेको हो, मैले त्यही त लेखेको छु मैले मेरो सामाजिक सञ्जालमा। त्यहाँ पनि छ, राम्रो मान्छे हुनुहुन्छ।
उहुँ,
अब धेरैजनाले उहाँलाई घमण्डी हो भनेर नै उहाँको चाहिँ चरित्रमा औँला उठाएकै भएर चाहिँ सायद अहिले चाहिँ उहाँभित्र थुनिएको भन्ने कुराहरू पनि आउँछ होइन। तर हामीलाई थाहा छ नि त रविन्द्र मिश्र कस्तो मान्छे हो भन्ने कुरा।
उहुँ, उहुँ,
बौद्धिक मान्छेले आफ्नो स्ट्यान्डमा बस्छ भने त्यसलाई चाहिँ कसैले पनि घमण्डी भन्न मिल्दैन के, त्यो नेचुरल हो नि त मान्छेको, त्यो नेचर हो नि त।
उहुँ, उहुँ, उहुँ,
एकदमै बौद्धिक मान्छे हो हेर्नुहोस् है। एकताका यिनी जुन धारमा गएका थिए विवेकशील पार्टीमा हुँदाखेरि गणतन्त्रलाई समृद्धि बनाऊ भन्ने खालको उहाँको एउटा एजेन्डा थियो।
उहुँ, उहुँ,
त्यही एजेन्डामा फेरि फर्किनुहोस् भन्छ है। म चाहिँ राप्रपामा जानु होला सल्लाहै दिँदिनँ।
उहुँ,
मिश्रजीको ठाउँ भनेको चाहिँ म चाहिँ रास्वपा देख्छु कि लागि चाहिँ पार्टीकै हिस्से लगाएको हो होइन।
उहुँ,
तपाईँहरू पार्टी सभापति नै अब कारागारमा हुनुहुन्छ होइन, एउटा कार्यकारी राखेको डिपिआर राखेर मात्रै पार्टी चल्दैन भन्ने तपाईँलाई लागेको हो होइन।
हो, उहुँ,
तर 84मा हेर्नुहोस्, 84मा रास्वपामय र एकदमै पुरानो भनेको कङ्ग्रेस यहाँले देख्नुहुन्छ होइन।
उहुँ।
मलाई लाग्छ एमालेको पनि हविगतै होला।
दर्शकवृन्दहरू, यति बेला हामीहरूसँग आशा भारतीजी हुनुहुन्छ। उहाँसँग थोरै समसामयिक विषय तथा सामाजिक सञ्जालका ट्रोलहरूको विषयमा आज केही बहस गर्ने सोचले हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ। स्वागत गरौँ आशा भारतीले। आशा भारतीजी नमस्ते,
हजुर नमस्कार, यहाँलाई पनि धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
दिनचर्या कसरी बितिरहेछ तपाईँको आजकल?
दिनचर्या यही त हो नि, घरि चितवन, घरि काठमाडौँ, घरि हेटौँडा, घरि रिपोर्टिङमा, त्यसरी नै बितिरह।
मैले सुरुमा माफ गर्नुहोला, हजुरलाई अभिवादन गर्ने क्रममा हजुरलाई पत्रकार भनौँ अथवा अभियन्ता भनौँ, यो म कन्फ्युज भएर तपाईँलाई कुनै पनि कुराले अभिवादन गर्न सकिनँ। हजुरलाई के भनेर चाहिँ म सम्बोधन गरौँ, आशा भारतीजी भनौँ अथवा पत्रकार आशा भारती अथवा अभियन्ता आशा भारती अथवा अरू केही?
तपाईँले चाहिँ मलाई खास के भनेर चाहिँ आज अन्तर्वार्ता दिन बोलाउनु भएको? प्रश्न मेरो तपाईँलाई के, तपाईँले मलाई पत्रकारको अन्तर्वार्ता लिन्छु भनेर बोलायो कि अथवा चाहिँ आशा भारती चाहिँ सामाजिक अभियन्ता हो, आज केही समसामयिक विषयमा कुराकानी गर्छु भनेर बोलाएको? तपाईँलाई मेरो प्रश्न।
मैले व्यक्तिगत रूपमा त हजुरलाई पत्रकार आशा भारती भनेर चिनेको हो।
भनेपछि तपाईँले सिधै मलाई त्यही सम्बोधन गर्न पर्थ्यो नि त। तपाईँले अन्तर्वार्ताको सुरुवाती क्रममा चाहिँ आफै दोधारे हुनुहुन्छ तपाईँको प्रश्नमा होइन? तपाईँ फेरि कस्तो खालको पत्रकार अथवा कस्तो खालको मिडिया होइन? अब मलाई आफै तपाईँले चाहिँ उपनाम दिनु भएको छैन, अनि के विषयमा चाहिँ बोल्ने अथवा को हो भनेर तपाईँले आफै चिनाउनु भएको छैन भने अनि मलाई यहाँ बोलाएको त औचित्य त भएन त, भयो त?
होइन, त्योभन्दा नै तपाईँ व्यक्तिगत रूपमा नलिनु, मैले व्यक्तिगत रूपमा लिएर भनेको होइन कि तपाईँलाई के कुराले सम्बोधन गर्दा सजिलो हुन्छ, सहज हुन्छ भनेर मैले तपाईँलाई सोधेको मात्रै हो।
होइन, व्यक्तिगत रूपमा लिएकै होइन, त्यो अलिकति गिराएर चाहिँ होइन
हाम्रो कुराका प्रसङ्गहरू अरू पनि छन् त्यतिर।
होइन, तपाईँलाई जुन तपाईँलाई जस्तो मन लाग्यो तपाईँले त्यस्तै नै सम्बोधन गर्ने हो नि त नि। तपाईँले मलाई त झाँसीको रानी भन्नुहोस् है भनेर
अब मन लाग्यो भनेर मैले तपाईँलाई अब मेरो श्रीमती भन्न त मिलेन, श्रीमती आशा भारती भन्न त मिलेन। अब के सम्बोधन गरौँ, तपाईँलाई चाहिँ के सुहाउँछ भनेर त्यो सुहाउँदो के शब्दले चाहिँ सम्बोधन गर्दा सुहाउँछ भनेर भनेको, यसलाई लामो लम्ब्याइरहनु पर्ने, छोटो भनिदिनु न हजुरले।
अनि ठिकै छ त म अब सञ्चारकर्मी हो, मैले आफूले आफूलाई सञ्चारकर्मी भन्छु होइन, त्यही भनेर सम्बोधन गर्नुहोस्।
हजुर हजुर।
तपाईँले नै सायद मलाई त्यही नै भनेर चिन्नुभयो होला होइन, म सञ्चारकर्मी नै हो।
त्यसो भए आजको दिनसम्म आइपुग्दाखेरि आशा भारती सञ्चारकर्मी हो,
हो, म सञ्चारकर्मी नै हो।
अभियन्ता होइन।
मैले के नै काम गरेको छु र? मैले तारा बराल अनि त्यो अन्य अन्य सामाजिक अभियन्ताहरू हुन्छ नि, जस्तै धर्मको नाममा चन्दा उठाउने हुन्छ नि, कुनै एउटा विषयमा बोल्नका लागि चाहिँ पैसा नेताहरूसँग पैसा उठाएर मैले त्यो काम गरेको छ र म अभियन्ता भन्नलाई भन्नुहोस् न। म त निस्वार्थ रूपमा चाहिँ तपाईँ जस्तै म पनि कुनै व्यक्तिहरूको त आवाज उठाएर हिँडेको मान्छे, अनि म त सञ्चारकर्मी हो नि, म त अभियन्ता हुँदै होइन नि।
कुनै जमानामा यही सामाजिक सञ्जालमा तार बराल लगायत अन्य धेरै अभियन्ताहरूको आवाज गुन्जिन्थ्यो भने आजकल फेसबुक खोल्ने बित्तिकै आशा भारतीका पोस्टहरू देखिन्छन्, आशा भारतीका भिडियोहरू छ्यापछ्याप्ती छन् र दर्शकले त्यसमाथि लाइक र कमेन्टहरू ठोकेका ठोकै छन्।
मैले लिएको छ होइन, मैले मेरो भिडियो चाहिँ नभन्नु, मैले जति पनि पीडित अथवा समस्यामा परेकाहरू हुन्छन् नि, उहाँहरूको चाहिँ अथवा कसैले चाहिँ आशा आएर हाम्रो रिपोर्टिङ गरिदिनु न भनेको चाहिँ विषयहरूमा लिँदाको ती भिडियोहरू चाहिँ भाइरल छ।
त्यसो भए त तपाईँलाई अभियन्ता भन्दा फरक परेन नि त, अभियन्ता हुनुभयो नि।
होइन नि, म अभियन्ता हुँदै होइन, तपाईँले मलाई अभियन्ता
जनचासोका विषय उठाइरहनु भएको छ, पीडितहरूको मागहरू तपाईँले ठाउँमा पुर्याइदिरहनु भएको छ।
मैले अभियन्ता भनेको मतलब के? सामाजिक अभियन्ता भन्छ। मैले समाजको लागि केही पनि गरेको छैन, मैले मेरो व्यक्तिगत पेट पाल्नको लागि काम गरेको छु भने अनि मलाई तपाईँले सामाजिक अभियन्ता भन्न मिल्छ?
तपाईँको एउटा बोलीले कुनै पीडितलाई त राहत मिलेको हुनसक्छ नि त, तपाईँलाई थाहा नभएको पनि हुनसक्छ नि त।
के थाहा मैले त्यो पीडितबाट केही राहत कोष लिएर काम गरेको छु कि होइन, त्यो गरेको नै हुनसक्छ नि त। ठ्याक्कै तपाईँले मलाई सामाजिक अभियन्ता त नभन्नु न, किनभने अहिले सामाजिक अभियन्ताको उपनाम दिएको चाहिँ नाम चाहिँ मलाई मन पर्दैन कि, त्यो सस्तो भइसक्यो कि, सस्तो प्रचारवादी र सामाजिक अभियन्ताको नाममा चाहिँ ठगी धन्दा भइरहेछ नि त हाम्रो समाजमा।
त्यसो भए के मैले पत्रकार समाजसेवी आशा भारती भन्दा हुन्छ?
म समाजसेवी पनि होइन, म एउटा समाजमा बस्ने सञ्चारकर्मी हो होइन, यही सामाजिक प्लेटफर्ममा चाहिँ म काम गर्छु, त्यही भएर म सञ्चारकर्मी मात्रै हो, म सामाजिक अभियन्ता पनि होइन। तपाईँले मलाई ठुलो वरिष्ठ बनाइदिनु पनि आवश्यक पनि छैन भन्छु म चाहिँ।
हुन्छ, ठिकै छ। त्यसो भए सञ्चारकर्मी आशा भारती नै भन्छौँ हामी।
हजुर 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 हजुर
कुराको प्रसङ्गलाई अगाडि बढाउँ। अहिले सामाजिक सञ्जालमा तपाईँको रिसेन्ट पोस्ट हेर्ने हो भने तपाईँ पार्टीका अध्यक्षमाथि खनिएको लगायत रविन्द्र मिश्रप्रति केही सहानुभूतिहरूका वचनहरू तपाईँको देखिएको छ।
हजुर।
यो खास के हो? तपाईँ रविन्द्र मिश्रप्रति अति झुकाव देखिनु भएको छ, लगाव, उहाँको के कुराले गर्दा तपाईँ यति प्रभावित पार्यो? विगतमा रविन्द्र मिश्र पनि सञ्चारकर्मी हुनुहुन्छ, त्यही नाताले तपाईँ उहाँसित नजिक भएर उहाँप्रति सहानुभूतिका केही शब्दहरू सामाजिक सञ्जालमा छरपष्ट पार्नुभएको हो वा के हो?
यस्तो रविन्द्र मिश्र भनेको सायद मेरो मात्रै प्यारो होइन, यो 3 करोड नेपालीमा 1 करोड चाहिँ नेपालीका प्यारो, जो चाहिँ बौद्धिक हुनुहुन्छ है, जो चाहिँ जेल नबसिकन आएका हुन्छन् नि, नेता नबनेकाहरूले, जसले चाहिँ अध्ययनबाट मात्रै बौद्धिक अध्ययन लिएर आएका छन्, ती व्यक्तिहरूका चाहिँ प्यारा हुन् कि रविन्द्र मिश्र भनेको।
मैले रोकेँ फेरि तपाईँलाई। 1 करोड भन्नुभयो तपाईँलाई, चुनावमा उठेका थिए, भोट आधा पनि पाएनन्, कति पाए?
होइन,
उनले आफ्नो क्षेत्रबाट त जित्न सकेनन्।
काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ उहाँ चुनाव लड्नु भयो होइन, जम्मा 8 भोटको अन्तरले मात्रै विजय हुनुभयो। अनि तपाईँले कसरी होइन भन्नुभयो? त्यो हिसाबले त 1 करोडको के, त्यो हिसाबले ठ्याक्कै मिल्यो त,
कसरी मिल्यो भन्नु त?
किन मिलेन? काठमाडौँ क्षेत्र नम्बर 1मा दोस्रो नम्बरमा आएको होइन रविन्द्र मिश्र?
दोस्रो आए, उनी सफल हुन सकेनन्, चुनाव जित्न सकेनन्। यदि चुनाव जितेका हुन्थे भने आजको दिनमा उनको हातमा हतकडी हुँदैन थियो।
होइन, चुनाव सुन्नु न, चुनाव जित्नु नजित्नु आफ्नो ठाउँमा कुरा, उहाँको दोस्रो थियो नि त चुनाव लड्नु भएको। पहिला उहाँ विवेकशील पार्टीबाट लड्नुभयो होइन, गणतन्त्रै चाहिन्छ भनेर लडेको मान्छे हो। पछिल्लो क्रममा राजेन्द्र लिङ्देनसँग चाहिँ हात मिलाउनु भयो, उपाध्यक्ष पदमा बस्नुभयो राप्रपाको होइन। त्यहीँबाट चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट फेरि चुनाव लड्नुभयो होइन। जुन त्योभन्दा पहिलो चुनावमा अलिक धेरै ग्याप थियो र राप्रपामा आएपछि उहाँको 8 भोटको अन्तरले चाहिँ उहाँले हार्नुभयो त।
ओहो।
तर त्यसलाई चाहिँ म हार भन्दिनँ। म पनि आफै स्वयं रविन्द्र मिश्रकोजीसँग बिहानै बिहानै चुनाव प्रचारमा हिँडेको मान्छे हो नि त। रविन्द्र मिश्रको काठमाडौँ क्षेत्र नम्बर 1मा कस्तो खालको क्रेज छ भन्ने कुरा त मैले त्यो भिडियो त प्रष्ट रूपमा राखिदिएको छु त। सानो बुढी बच्चादेखि लिएर होइन वृद्धसम्मले मन पराएको हो नि त रविन्द्र मिश्र।
हो।
रविन्द्र मिश्र त्यत्तिकै रविन्द्र मिश्र भयो र उहाँको बौद्धिक क्षमता भएर नै मान्छेले मन पराएको नि होइन भन्नुहोस् त।
हो।
अनि तपाईँले कसरी लगाव हुँदैन भने मेरो मात्रै लगाव हो र रविन्द्र मिश्रप्रति 3 करोड नेपालीको लगाव छ नि त। भोट जित्ने नजित्ने पो आफ्नो ठाउँमा छ। अब 3 गुनेकै घटनामा चाहिँ उहाँलाई चाहिँ अब दोषी करार गरेर चाहिँ अहिले म्याद थपेको थपै छ। यही हाम्रो मेरो प्रिय बा होइन, प्रिय बा भन्छु म चाहिँ होइन। अब मेरो लगाव चाहिँ फेरि ओलीजीसँग पनि छ, हाम्रो प्रधानमन्त्रीजीसँग पनि मनपर्छ होइन।
ओहो। ओहो।
हजुरबुवा जस्तो मान्छे, ह्यान्डसम पनि हुनुहुन्छ, दुईजना किडनी फेल भएको मान्छे होइन छ नि त।
ओहो। ओहो।
जोस त बुढो भए पनि मान्छेले उहाँलाई युवा भन्दैन, तर मलाई उहाँलाई युवै लाग्छ। अथवा के गर्नुहुन्छ भन्नुहोस् त? सबै प्यारो छन्, दल पो नराम्रो त, दलमा भएका केही सीमित व्यक्तिहरू त राम्रा छन् नि त, छैनन् त?
अब एकजना हजुरबाका नाति त जेल परिसक्नु भएको छ, अब भोलि नातिनी पनि उतितिर तानिने त होइन भन्ने शङ्का पनि मान्छेलाई लाग्न सक्छ।
किन म राजावादी नै होइन त, मलाई किन तान्ने त? म राजावादी
त्यसो भए किन रविन्द्र मिश्र राजेन्द्र लिङ्देनको सहमतमा तपाईँ धेरै कुरो देखिन्छ, राप्रपाप्रति तपाईँको लगाव धेरै देखिन्छ र विगतमा पनि तपाईँ रविन्द्र मिश्रसँग चुनावी क्याम्पेनमा हिँड्नुभएको यो कुरो पनि सबैलाई थाहा छ।
होइन। यस्तो भएको नि त
त्यसो यो आधारमा तपाईँ राप्रपा होइन भनेर आफूलाई कसरी भन्नु?
हो। मैले ल तपाईँले मलाई राप्रपाको मैले टिकट लिएको देखाउनुहोस् होइन।
टिकट त तपाईँलाई देला नि पार्टीले।
पार्टीले दिँदा पनि दिँदैन, म लिँदा पनि लिँदिनँ नि त। ममा त्यस्तो कुनै राजनीतिक खुबी पनि छैन हेर्नुहोस् होइन। म सञ्चारकर्मी मात्रै हो, म सामान्य हो, मलाई नेता बनाउनु
यस्ता उदाहरणहरू प्रयोग भइसकेका छन् राजनीतिमा। रविन्द्र मिश्र हिजोको दिनमा सञ्चारकर्मी, अहिले राजनीतिमा आउनुभयो र दुर्दशा हामीले देखिहाल्यौँ।
मेरो इच्छा छैन।
रवि लामिछाने हिजो सञ्चारकर्मी, रास्वपा पार्टी मार्फत राजनीतिमा आउनुभयो, उहाँको पनि हविगत देखिहाल्यो। अब अर्को आशा भारती लाइनमा हो कि के हो?
त्यही त मैले भने नि, मलाई मेरो हविगत बनाउनु छैन कि म भने आफ्नो प्लेटफर्म छोडेर म अन्य कुनै प्लेटफर्ममा जान्छु भने म त्यो ठाउँमा चाहिँ सुइटेबल हुँदिनँ, मलाई थाहा छ त्यो कुरा होइन। यदि हाम्रो रविन्द्र मिश्रजीले यही सञ्चारकर्मी क्षेत्रमा चाहिँ उहाँले बसेर चाहिँ गर्नुभएको भए हामी उहाँलाई अझै पनि गुरु मान्थ्यौँ होइन। स्टुडेन्टहरू क्लास लिन जान्थ्यो होला होइन, छुट्टै खालको हुन्थ्यो नि त, सञ्चार माध्यमै छुट्टै हुन्थ्यो। अब उहाँले राजनीतिलाई छान्नुभयो होइन। अब राजनीति गर्न सजिलो छैन होइन, पहिला बुझ्नु पऱ्यो राजनीति गर्ने होइन बुझ्ने हो भन्छन् के होइन। अब त्यही भएर राजनीति बुझ्न गाह्रो छ हेर्नुहोस् है। अहिले यहीँ अन्तर्वार्ता दिँदा दिँदै तपाईँ र म बिच कति राजनीति भयो होला होइन, धेरै कुराहरू छ नि त। यस्तो कुराहरूलाई चाहिँ अलिक विचार गर्नुपर्छ। र रविन्द्र मिश्रको सवालमा चाहिँ उहाँ राम्रो व्यक्ति हो होइन। अहिले बिना स्थिति यो राज्यले चाहिँ उहाँलाई थुनेको छ तीन गुन्डेको घटनाको राजावादी भनेर होइन। रविन्द्र मिश्र राजावादी पनि होइन र मैले उहाँको समर्थन गरेर बोलिरहेको छु भने म पनि राजावादी होइन के। राम्रोलाई राम्रो, गलतलाई गलत, सहीलाई सही मात्रै भनेको हो नि त हामीले त।
त्यसो भए सञ्चारकर्मी पत्रकार आशा भारती के वादी हो त?
म गणतन्त्रवादी हो नि। मैले यही गणतन्त्रमा बसेर यही गणतन्त्र जोगाउनुपर्छ, यही गणतन्त्रमा जन्मेका हाम्रा युवा दाजुभाइहरू चाहिँ यही गणतन्त्रमा राष्ट्रपति हुनुपर्छ भन्ने चाहिँ बाटोमा हिँडेको मान्छे म। अनि कहाँ त्यो मरेको सिनोलाई चाहिँ म राजा मान्छु र? म मान्दिनँ, राजाको वंशै छैन नि त। अनि कसरी राजतन्त्र चाहिँ चाहियो भन्छ, म भन्दिनँ, मलाई चाहिँदैन राजा।
भनेपछि भोलिको दिनमा राजा आऊ देश बचाऊ भन्ने नारा लिएर आशा भारती, सञ्चारकर्मीमा आशा भारती त्यो लाइनमा खडा भएको कसैले देख्ने छैन।
म खडा भएको पनि चाहिँ कसरी पनि देख्दैन र म राजा आऊ देश बचाऊ भन्ने विषयमा चाहिँ म खासै एकतर्फी रिपोर्टिङ पनि गर्दिनँ कि, मैले त गर्दै गर्दिनँ।
त्यसमा एउटा प्रश्नको जिज्ञासा सबैलाई खुलस्त पारिदिनुहोस्, आशा भारती कुन पार्टीको?
भन्नुहोस् न त। म पार्टीको होइन, मैले तपाईँलाई भनिसकेँ, घुमाइ फिराइ तपाईँ चाहिँ उही ऋषि धमला टाइपको नआउनु न।
होइन, त्यो कुरातिर हामी पछि गरौँला, भनिदिनु न जनतालाई, सबैलाई खुलस्त हुने गरी जानु न, यो पार्टी रहेछ, यो पार्टी कुन पार्टी ठिक,
म गणतन्त्रवादी हो भनिसकेको छु, पार्टी किन चाहियो तपाईँलाई? म पार्टी ठिक छ त, गणतन्त्र ठिक छ, गणतन्त्रलाई जोगाउनुपर्छ होइन।
म देशको लागि गणतन्त्र ठिक छ भन्ने कुरामा तपाईँ ओके
यही गणतन्त्रमा धेरै अवसरहरू छ, बरु गणतन्त्रलाई चाहिँ सुधार भनेर आन्दोलन गर्नुहोस् न, म पनि तयार छु त।
ओके हुन्छ। हामी त्यो अघिको प्रसङ्गलाई थोरै जोड्छौँ। जस्तो रविन्द्र मिश्र आन्दोलनका क्रममा उहाँलाई अझै पनि हिरासतमा हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ, 9 पटक भयो।
9 पटक भयो म्याद थपेको।
र तपाईँले सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँलाई रिहा गर्नको निम्ति राजेन्द्र लिङ्देनले सहयोग गर्नु भएन भनेर उहाँमाथि आक्षेप लाउनु भएको छ, तर यसमा उहाँको दोष देखिन्छ र उहाँले त जेल हाल्नु भएको होइन। तपाईँ किन चाहिँ सिधै अहिले जो हाम्रो सत्तामा हुनुहुन्छ उहाँहरूसँग भेटघाट गर्ने, के कुरो बुझ्ने, योतिर किन जानुहुन्न?
यस्तो म यसमा क्यालिफिकेसन दिन्छु तपाईँलाई।
एउटा मिडियाले के पहल गर्न सक्छ यो कुरामा?
म यसमा चाहिँ तपाईँलाई अलिकति म विस्तृतमा भन्छु। रविन्द्र मिश्र र अहिलेका हाम्रो राप्रपाका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको ज्यूको बौद्धिक क्षमताको अन्तर एकदम धेरै छ, फरक छ। हेर्नुहोस् है, राजेन्द्र लिङ्गदेन भनेको गाडी चलाएर ट्याक्सी हुन्छ नि, बस चलाएर आएको मान्छे हो के। उहाँको अध्ययन पनि कति होला भनेर तपाईँले विचार गर्नुहोस्। सायद मेरो विचारमा एसएलसी पास हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अब उहाँले त एसएलसी त्योभन्दा बढीको सर्टिफिकेट त हामीले देखेको छैनौँ होइन, त्यस्तो लाग्छ मलाई। तर तपाईँ
बोलीको चाहिँ हेक्का राख्नुहोस्। भोलिको दिनमा यदि राजेन्द्र लिङ्गदेनज्यूले, अध्यक्षज्यूले चाहिँ यदि त्यो डिग्रीको सर्टिफिकेट ल्याएर तपाईँ अगाडि फालिदिनु भयो भने यसमाथि तपाईँलाई मानहानीको मुद्दा पनि लाग्न सक्छ।
डिग्रीको होइन, मैले त्यस्तो उहाँलाई डिग्रीको सर्टिफिकेट त म पनि ल्याइदिन्छु त, म डबल डिग्रीको मेरै ल्याइदिन्छु, अनि के गर्नुहोस् तपाईँ?
फेरि यो तपाईँ यति चर्चित मिडिया मार्फत यति कुरो भन्दै हुनुहुन्छ, आफ्नो बोलीको चाहिँ हेक्का राख्नु होला।
हेक्का राखेर भनेको मैले आरोप लगाएको होइन, मैले एउटा बौद्धिक क्षमताको भन्ने खोजेको के, जस्तै कसले अध्ययन कतिसम्म गरेको छ त्यो अध्ययनको आधारमा चाहिँ मान्छेको बौद्धिक क्षमता हुन्छ भन्न खोजेँ मैले तपाईँलाई।
होइन, हामीले सुन्न त कहानी पनि सुनेका छौँ, गाउँदेखि चप्पल लाएर आएर 10 रुपियाँ लिएर आएर काठमाडौँमा सङ्घर्ष गरेर
चप्पल पड्काएर आएको भन्छन्।
बिजनेस गरेर महल बनाएका यहाँ सुखशैलमा बसेका मानिसहरू, व्यापारीहरू, धनाढ्यहरू धेरै छन् यही काठमाडौँ सहरमा हो।
छन्,
तपाईँले यसरी आक्षेप लगाइरहँदाखेरि
एक क्षत्रिय राज गरेर बसेका छन्, किन न हो त्यही आक्षेप लगाएन, त्यही भएर त गणतन्त्र चाहिँ राम्रो छैन होइन, गणतन्त्र ठिक छ तर
तपाईँले यसरी खुलेआम सामाजिक सञ्जालमा यसरी आक्षेप लाउन मिल्छ र? तर लिङ्गदेन त गणतन्त्रवादी होइन नि त, उनी त राजावादी हुन् त, उनले त कहाँ राम्रो भनेका छन् र?
त्यही भएर त मैले हो। तर रविन्द्र मिश्र त गणतन्त्रवादी हो नि त, पछिल्लोचोटि उनले धार पो परिवर्तन गरे त चुनाव जित्छु कि भनेर।
तर केही देखेर त उनले परिवर्तन गरे होला नि, बौद्धिक व्यक्ति हुन् भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ, फेरि गएर पार्टी परिवर्तन गरे भन्ने कुरामा त उनले गरे भने उनी बौद्धिक रूपले उनले सही लाग्यो त्यही गरे होला नि त। सामाजिक सञ्जालमा निकै सक्रिय देखिन्थे केही समय उनी, विभिन्न यो अहिले भएका भ्रष्टाचारका विरुद्धमा उनले आवाजहरू उठाइरहेका थिए।
तपाईँले आफैले पनि रविन्द्र मिश्रजीको तपाईँले अन्तर्वार्ता हेर्नु भएको छैन। एकताका उहाँ यति धेरै राजाको विरोध गर्ने मान्छे एक्कासी राजेन्द्र लिङ्गदेनलाई भेटेपछि चाहिँ राजा चाहिन्छ भनेको मान्छे हो नि त। मैले भने नि राजनीति हो, पार्टीको मोह, पदको मोह हेर्नु है, संसदको भोगी, अनि मान्छेले त आफ्नो धार परिवर्तन गर्दैन जस्तो भन्नुहोस् त, अनि कसलाई विश्वास गर्ने त यहाँ? त्यही राजेन्द्र हाम्रो लिङ्गदेनज्यू चाहिँ के अरे राजाको नाम बेचेर चाहिँ आफ्नो दल चलाइरहेछन्, पार्टी चलाइरहेछन् होइन। अब भोलि गएर त्यही राजेन्द्र लिङ्गदेनको एक सिट आउने हो कि होइन 84 भन्ने कुरा अर्को टाउको दुखाएको विषय छ होइन। अब ओलीको अहिलेका प्रधानमन्त्रीजी हाम्रो ओलीलेजीले साथ दिएर त हो नि उहाँ 14 सिट आए त, भोलि गएर त्यो एक सिट पनि नआउला नि त। अनि त्यही ओलीको छत्र छायामा बसेर आफ्नै पार्टीको उपाध्यक्ष रविन्द्र मिश्रजी जो कि एकदमै निर्दोष हुनुहुन्छ, न कुनै तिनकुने घटनाको कमान्डर, न कुनै के, बोल्दा बोल्दै अश्रु ग्यास फालियो, त्यहाँबाट बोल्न निस्किनु भयो, त्यति बोल्दैको आधारमा 9-9 पटकसम्म चाहिँ यो राज्यले थुनेर राख्छ भने र राजेन्द्र लिङ्गदेनले केही पनि गर्न सक्दैन रिहाईको लागि भने त्यस्तो खालको अध्यक्ष र त्यस्तो खालको पार्टीमा बस्नुको औचित्य के ल भन्नुहोस् त, जहाँ चाहिँ आफ्नो अन्य सदस्यहरूको चाहिँ सुरक्षित छैन।
अब हामी सबैलाई थाहा छ गठबन्धनमा अहिले एमाले र काङ्ग्रेस छ।
राप्रपा प्रतिपक्षी दल र प्रतिपक्षको आवाज संसदमा त्यति बोले पनि त्यो आवाज त्यति बिक्दैन। यो अवस्थामा राजेन्द्र लिङ्गदेनले गर्ने चाहिँ के त? उनले त सडकमा आएर बारम्बार आन्दोलन गरिरहेका छन्, छोड्नुपर्छ भनेर माग त उठाइरहेका छन्, होइन र?
किन सुन्नुहोस् न, धवल शमशेरलाई रिहाई गराउन सक्ने मान्छेले, धवल शमशेरलाई रिहाई गराउन सक्ने मान्छेले रविन्द्र मिश्रलाई रिहाई गर्न सक्दैन त भने। ओलीकै आशीर्वादले उहाँले झापाबाट जित्नु भएको हो नि त, त्यो आशीर्वाद त अझै पनि पाउनुहुन्छ नि गएर कुरा गऱ्यो। तर उहाँले नचाहेको हो, मैले त्यही त लेखेको छु मैले मेरो सामाजिक सञ्जालमा, मैले फेसबुकमा लेखेकै त्यही हो। तपाईँले चाहनु भएको हो कि अथवा चाहेर पनि नभएको भनेर प्रश्न त मैले उहाँलाई राखेको छु नि त। त्यो प्रश्नको उत्तर तपाईँहरूले पनि सोधिदिनु न। मेरो त धेरै लामो समय उहाँसँग मेरो भेट भएको छैन, उहाँको कार्यक्रममा म गएको पनि छैन होइन। म गएको भए चाहिँ म सायद आफै चाहिँ सोध्थेँ। त्यो प्रश्न त मैले छोडेको हो नि त, आरोप लगाएको हो र। नचाहनु भएको हो कि अथवा चाहेर पनि नभएको हो भन्ने कुरा त उत्तर त यहाँले दिनु पर्यो नि त।
ओके, अब अन्त्यमा थोरै म यो कुरालाई छोट्याउँछु। अब रविन्द्र मिश्रको यदि उनी हिरासतबाट छुटे अथवा उनले धरोटीमा भोलि खुलेर बाहिर निस्के भने अथवा उनले सफाइ पाउलान् नपाउलान् त्यो कानुनले गर्ने कुरो हो, त्यो कुरामा हामीले बोलिरहन जरुरी छैन। भोलिको दिनमा रविन्द्र मिश्र निस्के भने अब उनी के गर्लान् त? उनी राप्रपामा रहलान्? तपाईँको सल्लाह चाहिँ के? उनी राप्रपामा रहेको ठिक अथवा गणतन्त्रवादीहरू कुनै दलमा आबद्ध भएर फेरि पुरानै पारामा चलेको ठिक अथवा नयाँ पार्टी खोलेर चाहिँ अगाडि बढेको? तपाईँ आफू मिडियाकर्मी भएको हिसाबले चाहिँ के सल्लाह दिनुहुन्छ, के चाहनुहुन्छ?
होइन, मेरो सल्लाह हाम्रो रविन्द्र मिश्रजी मैले अघि पनि भने मेरो लागि प्रिय नै हुनुहुन्छ होइन, अब एउटा सञ्चारकर्मीको हिसाबले पनि। र मैले चुनावमा चाहिँ सँगसँगै हिँडेर चाहिँ सँगै बसेर चिया सिया पनि खाइयो होइन, त्यो हिसाबले त्यो किसिमले आत्मीयता पनि छ, राम्रो मान्छे हुनुहुन्छ। अब धेरैजनाले उहाँलाई घमण्डी हो भनेर नै उहाँको चाहिँ चरित्रमा औँला उठाएकै भएर चाहिँ सायद अहिले चाहिँ उहाँभित्र थुनिएको भन्ने कुराहरू पनि आउँछ होइन। तर हामीलाई थाहा छ नि त रविन्द्र मिश्र कस्तो मान्छे हो भन्ने कुरा। बौद्धिक मान्छेले आफ्नो स्ट्यान्डमा बस्छ भने त्यसलाई चाहिँ कसैले पनि घमण्डी भन्न मिल्दैन के, त्यो नेचुरल हो नि त मान्छेको, त्यो नेचर हो नि त होइन। जसले चाहिँ बौद्धिक, जसको मान्छे बौद्धिक छ उसले उसलाई कसैलाई पनि घमण्ड भन्दैन नि त। तर अहिलेका जुन दल, यो राप्रपाका दलका पार्टीका अन्य सदस्यहरूले आफैले पनि रविन्द्र मिश्रजीलाई चाहिँ होइन अलिकति घमण्ड बढी भयो भनेर चाहिँ उहाँ थुनिनु परेको भन्ने जस्तो कुरा पनि छ। यो चाहिँ उहाँलाई खालि आरोप मात्रै लगाएको, जब आफैले चाहेका छैनन् निकाल्नलाई होइन। अहिले आएर चाहिँ रविन्द्र मिश्रजीलाई यो आरोप गलत हो। र मैले उहाँलाई एउटा के सल्लाह दिन्छु भन्ने चाहन्छु भने रविन्द्र मिश्रजी भनेको एकदमै बौद्धिक मान्छे हो। हेर्नुहोस् है, एकताका यिनी जुन धारमा गएका थिए विवेकशील पार्टीमा हुँदाखेरि गणतन्त्रलाई समृद्धि बनाऊ भन्ने खालको उहाँको एउटा एजेन्डा थियो। त्यही एजेन्डामा फेरि फर्किनुहोस् भन्छ है। म चाहिँ राप्रपामा जानु उहाँलाई सल्लाहै दिँदिनँ। राप्रपाले प्रयोग मात्रै गरेको हेर्नुहोस् है, राप्रपाले रविन्द्र मिश्रलाई प्रयोग गर्यो, दुर्गा प्रसादलाई प्रयोग गर्यो, अन्य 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 के राजावादीका साथीहरूलाई पक्राउ के अरे उ गरेको छ होइन, प्रयोग गरेको छ। त्यही भएर चाहिँ यो प्रयोग हुनुभन्दा पनि अब चाहिँ रविन्द्र मिश्रजीको ठाउँ भनेको चाहिँ म चाहिँ रास्वपा देख्छु के। उहाँ चाहिँ राप्रपा छोडेर रास्वपामा जानुभयो भने उहाँको चाहिँ भविष्य पनि राम्रो छ र उहाँको बौद्धिक क्षमताको कदर गर्ने एकमात्र ठाउँ भनेको रास्वपा देख्छु कि म चाहिँ। त्यही भएर रास्वपामा जानुपर्छ होइन, जस्तो चाहिँ मलाई लाग्छ होइन। सायद अब उहाँले यो हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन, अब उहाँलाई कस्तो खालको सल्लाह दिनुहुन्छ। तर रास्वपामा धेरै बौद्धिकहरू मान्छे होइन, PhD गरेका मान्छेहरू छन्, एउटा स्ट्यान्ड छ नि त, मेन्टेन छ नि त त्यो ठाउँमा होइन, अलि VIP पनि भन्छन् रास्वपालाई। त्यही भएर त्यो स्ट्यान्ड मेन्टेनमा चाहिँ एउटा बौद्धिक क्षमताको आधारमा चाहिँ रविन्द्र मिश्र चाहिँ रास्वपामा भइदियो भने अर्कोचोटि 84मा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ रविन्द्र मिश्रको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कुरा कोट्याइहाल्नुभयो, बिट मारै लगाएको थिएँ।
हजुर।
रास्वपाको कुरो निकाल्नुभयो, रास्वपाको हविगत रास्वपा अध्यक्षविहीन भएको छ, कार्यकारी अध्यक्ष राखेर फेरि पनि रवि लामिछानेज्यू कारागार चलाउनु भएको छ होइन।
होइन, हुनुहुन्छ त, कार्यकारी अध्यक्ष बीबी अर्याल हुनुहुन्छ।
यो सिलसिलामा फेरि पनि अब तपाईँ चाहिँ अब रविन्द्र मिश्रलाई रास्वपामा जानु भन्दै हुनुहुन्छ, यो सल्लाह चाहिँ तपाईँको चाहिँ कस्तो किसिमको सल्लाह हो? यो जनताले सुन्दा पनि अहिले सुरु सुरुमा त रास्वपा के के नै गर्ला यस्तो उस्तो भन्ने टाइफाइ धेरै सुनिन्थ्यो, तर पछि गएपछि जुन जोगी आयो नि कहानी छिरेको भन्ने जनतामा फेरि एउटा भाष्य स्थापना भइसक्यो। जनताले फेरि रास्वपाबाट पनि केही पाइन्छ भन्ने आश गरेको खासै सुनिँदैन, निराशाका कुराहरू मात्रै सुनिन्छन्। मन्त्री भए, के के भए, को को भए, संसदमा गए, त्यहाँपछि एकछिन हल्ला गरे, यो गरे, त्यो गरे, तर त्यो एकछिनको लागि मात्रै ध्वासो घसे जस्तो मात्रै देखियो, तर काम खासै देख्न पाइएन।
काम गर्ने अब ठाउँै दिएन नि त।
त 84मा चाहिँ जनताले चाहिँ के को आधारमा रास्वपालाई चाहिँ भोट हाल्न, फेरि रविन्द्र मिश्रलाई रास्वपा जिताउलान्?
पहिलो पहिलो जुन आधारमा भोट हाल्नु भएको थियो त्यही आधारमा भोट हाल्ने 84मा पनि। 84मा भगवान्ले चाहे भने र रास्वपाले चाहे भने र माओवादीले चाहे भने है रवि बाहिर हुन्छन्, रवि निस्किन्छन् र रविले फेरि चुनाव लड्छन्, फेरि जित्छन्, फेरि गृहमन्त्री हुन्छन् र प्रधानमन्त्रीसम्म उनी हुन्छन्। ढुक्क हुनुहोस् होइन तपाईँ। त्यही भएर अहिले पार्टी सिधेको पनि होइन, अहिले तत्कालको लागि चाहिँ पार्टी के हिस्से लगाएको हो होइन। तपाईँहरू पार्टी सभापति नै अब कारागारमा हुनुहुन्छ होइन, एउटा कार्यकारी राखेको डिपिआर राखेर मात्रै पार्टी चल्दैन भने तपाईँलाई लगाएको हो होइन। तर 84मा हेर्नुहोस्, 84मा रास्वपामय र एकदमै पुरानो भनेको कङ्ग्रेस यहाँले देख्नुहुन्छ होइन। मलाई लाग्छ एमालेको पनि हविगतै होला होइन, एमाले पनि अलिक कमै आउला जस्तो लाग्छ। तर त्यही एमाले कम आउँछ भनेर नै हो अहिले यत्रो रणनीति भएको होइन। त्यही भएर चाहिँ यो
तपाईँले यसो बोलिरहँदा फेरि तपाईँको हजुरबा रिसाउला नि फेरि।
किन रिसाउनु परेर, हजुरबाले चुनाव हार्दैनन्।
तपाईँले त एमालेको पत्ता साफ भनिदिनु भयो त।
मैले पत्ता साफ भनेको छैन। हजुरबाको चाहिँ चुनाव उहाँ कुनै क्षेत्रबाट उहाँ लडे पनि चुनाव हार्नुहुन्न, उहाँले जितिहाल्नुहुन्छ। थेर थोर भेर गणितमा चाहिँ अङ्कमा चाहिँ तलमाथि चाहिँ हुन्छ मात्रै भन्न खोजेँ नि त मैले त।
भनेपछि कसको माओवादीको पत्ता साफ हो त?
माओवादीको पत्ता साफ त हुँदैन, माओवादीको पत्ता साफ त हुँदैन, पत्तै साफ भने एमालेको हुन्छ कि जस्तो लाग्छ। जुन हिसाबले अङ्क गणित छ नि तलमाथि चाहिँ पर्छ कि।
ओके, हुन्छ आशा भारतीजी, हामीलाई तपाईँको अमूल्य समय दिनुभयो र तपाईँका केही सार्वजनिक कुराहरू मिडिया मार्फत राख्ने समय पनि दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आज बोल्ने मौका दिनुभयो। अर्कोचोटि चाहिँ बोल्दाखेरि चाहिँ अब तपाईँ सामाजिक अभियन्ता कि पत्रकार भन्ने चाहिँ प्रश्न चाहिँ नसोधिदिनुहोस् है।
अवश्य, हस्, धन्यवाद।
है ल, धन्यवाद यहाँलाई।